केपी बा त पाटनमा खाली खुट्टा चियाको अपेक्षा गरेर बस्थे रे। जीवित मान्छे भेटाइन्छु म, प्रमाण छ मसँग। जसले चिया खुवायो चप्पल पनि तल किलो ठोकेको तलतिरबाट होप्सियोले। त्यस्तो अवस्थामा चिया मागेर खानुपर्ने मान्छे आज उनको बालकोटमा सारा संसार यो देशभरि सन्तान छैन, यत्रो बङ्गला बिल्डिङ कहाँबाट? खाली खुट्टा आएका मान्छे कसको चाहिँ पार्टी कार्यालय पैसा तिरेर बनायो आफ्नो पैसाले। यस्ता दिग्गज अपराधीहरू जस्तो मिनबहादुर गुरुङलाई त बढी त बढी प्रचण्डको मान्छे भन्थे, बिचरा होला पनि उनले ल्याएको केही पैसा त्यहाँ लगानी त भएको थियो होला, हुँदा हुँदै एकपल्ट मार्ने भयो रे, होइन होइन आफै मर्ने भयो रे मिनबहादुर त बिस्काएर ए वैशालीले पो बचाउँदैछ अरे भन्थे। मिनबहादुर गुरुङ त केपी ओलीको रहेछन्। अरबौँको सम्पत्ति त अहिले दान गर्यो, के हो दान? एउटा विचाराधीन अदालतले विचाराधीन मुद्दा छ, अपराधी हो के हो, अपराधी नभइकन छानबिन त हुँदैन। त्यस्तो अदालतमा विचाराधीन मुद्दा बोकेको मान्छेबाट तपाईँले ग्रान्ड अथवा उपहार लिनु भनेको त त्यो अर्को अपराधी होइन। सम्माननीय प्रधानमन्त्री केपी ओलीको कुरा छ, यो त अत्यन्तै निकृष्ट घृणित काम हो। उहाँले आवरणमा गर्नुभयो नि अहिले, यो दुर्भाग्यपूर्ण हो नि। हिजो केपी बा I love you भन्ने पनि नेपालीहरू नै हुन्, अनि केपी के यस्तो भन्ने पनि नेपाली नै हुन्। यो होली वाइनले बनेको सरकार, यो क्रिस्चियन चर्च मिसनरीहरूको घरमा बनेको सरकार, अब यसले के गर्छ भन्नुहुन्छ भने अर्को अब आशा किन नगर्ने, संसारको हिजडाको अखडा बनाउँदैछ नेपाललाई।
यो सरकारबाट आशा गर्न सकिँदैन नेपाललाई।
काम हो नि काम।
यो सरकार जनताको पक्षमा काम गर्न भनेको होइन। त्यसो भए
यो अब जनताको पक्षमा काम गर्ने भए एउटा सानो सानो कार्यकारिणी हुन्, महानगरमा चुनाव जितेका छन्, त्यहाँ चाहिँ अल्झेर उनलाई गाली गरेर बसिरहेको छ। उनले भन्छन् तिमीहरू सिंहदरबार आऊ त, यहाँ वैद्य खानामा हिजो मेरो पिताजीले नि काम गरेको, यहाँ बच्चामा म 7 वर्षको केटाकेटीदेखि घुमी फेरि काम गरेको। अहिले यो जसरी यो वैद्य खानाहरू डुबाइया छ, जसरी वीर हस्पिटलहरू डुबाइया छ, यो देश त्यसै गरी डुबाइया छ। यदि देश बचाउने भए त यी नेपाली हुनुका आधारका भार स्तम्भ पनि बचाउनु पर्यो नि। पुष्पकमल दाहाल प्रचण्डले पनि कम्युनिस्ट एकतादेखि लिएर सबै राष्ट्रवादी धारहरूको एकतादेखि लिएर आन्दोलनको कुराहरू पनि गरिरहेछन् र उनको त्यो अस्ति आन्दोलन देखियो, त्यहाँ उनको त्यो उपस्थिति हेर्दाखेरि र ट्रेड युनियनका ती मान्छेका उपस्थिति हेर्दाखेरि अलि उनको बृहत्तरै देखिन्छ, पूर्व तयारी नै देखिन्छ।
कस्तो लाग्यो त्यो आन्दोलन?
उनले 7 दिने तयारी भन्नुभयो, अब अहिले त्यो आकस्मिक बृहत्तर आन्तरिक सुसुप्त तयारीमा गरेको देखिन्छ।
प्रचण्ड
यो देशको विरुद्धमा जे जति कार्य सम्पादनहरू भए यो 500 वर्षदेखि यता जसले हिजो जे गरेका थिए त्यही गरेका रहेछ। हेर्नुहोस्, अब
भनेको प्रचण्ड राष्ट्रवादी छन् अलिकति भए पनि,
राष्ट्रवादी भनौँ भनेदेखि त्यहाँ नोएडामा गएर जेएनयु जवाहरलाल नेहरूहरूको चाहिँ विश्वविद्यालयमा पढेका मान्छेहरूलाई साथी बनाएर दिल्लीबाटै नोएडाबाटै युद्ध लड्नु पर्यो। अब त्यो उहाँले पहिल्यै सोच्ने कुरा। अब राष्ट्रघाती भनौँ भने आवरणमा देखिने गरेर कुनै पनि राष्ट्रघात त गरेका छैन। त्यो राष्ट्रवादी धारको मान्छेहरू चाहिँ राष्ट्र रहनुपर्छ भनेर आउने भयो। कैयौँ चाहिँ धार्मिक आवरणमा खेल्ने भए, क्रिस्चियनिटी र हिन्दुइज्म जुदाउनलाई।
तर राजावादीहरू पनि धार्मिक आवरणमै खेलिरहेछन् नि।
पहिला
आज राजालाई स्थापना गराउनको लागि चाहिँ उहाँलाई विष्णु भगवानको अवतार यो ऊ भनेर त्यहाँनिर पनि धार्मिक आवरणमा चाहिँ एक किसिमको द्वन्द्वात्मक परिवेश र द्वन्द्वात्मक भाष्यले चाहिँ
त्यो चाहिँ कस्तो छन् भने ती चाहिँ कस्ता मान्छे हुन् भने 1903 मा कोत पर्व घटाइयो, कोत पर्वमा जङ्गे ल्याइयो, जङ्गे ल्याइसकेपछि त्यहाँ 56 जना काजी मारिया छ, प्रधानमन्त्री मारिनु भएको छ मातबर सिंह। कोत पर्व पछि पनि फेरि अरू धमिजा पर्वमा भण्डारखाल पर्वहरू पछि 1910 मा मुलुकी ऐन आउँछ। सब बर्बादी चाहिँ मुलुकी ऐनले लग्या जस्तै यी मान्छे छ नि अहिले जुन भन्नु हो नि हजुरले आवरणमा, अब यी मान्छेबाट चाहिँ काम हुँदैन। जनता जबरजस्त सडकमा आउने वातावरण बनाएर अनि अरू प्रोक्सी मान्छे छ नि, सुसुप्त मान्छे, नदेखेका मान्छे र प्रचार प्रसारमा रहेका मान्छे, जस्तो अब प्रचार प्रसार गरिँदैछ नि, ती मान्छेहरू सत्तामा ल्याउने चाहिँ अन्तर्राष्ट्रिय दाउपेच हो।
अब रवि लामिछानेमाथि गगन थापाको प्रतिशोध उतार्नकै लागि अवस्था निम्ताइएको त्यसो भए
यो चाहिँ गगन थापालाई जसरी अब उनी प्रधानमन्त्रीको क्यान्डिडेट हुन् नि त, एउटा पार्टीको महामन्त्री हुन् र त्यो पार्टीको भविष्यमा सभापति हुन्, त्यो सभापति त्यसको संसदीय दलको नेता हुन्छ र त्यो प्रधानमन्त्री हुन्छ। रविको पार्टी नै कब्जा गर्ने रणनीतिका साथ भएको हो। स्वर्णिम वाग्लेलाई पार्टी सभापति बनाएर त्यो पार्टीमा चाहिँ विष्णु प्रकाश शर्मा र गगन थापाहरूले सके त पार्टी लगेर मर्ज गर्ने, नसके काङ्ग्रेस पार्टीको अब त्यो दुईटा पार्टी भनेको छ नि अहिले, टु पार्टी सिस्टम प्रणाली भनेर,
काङ्ग्रेस र रासोपाको एकीकरण भनेर त्यस्तो हुन सम्भव छ सर?
काङ्ग्रेस रासपा एमालेका पनि एउटै विचार सिद्धान्त भएका मान्छे टु पार्टी सिस्टम भयो भने एउटै ठाउँमा हुन्छन्।
पछिल्लो समय देशको राजनैतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
राजनीतिक त अहिले भयङ्कर सङ्कटमा छ,
कस्तो किसिमको सङ्कटको कुरा गर्दै हुनुहुन्छ?
यो त एक किसिमले अस्तित्वको सङ्कटमा छ
राज्यकै अस्तित्व सङ्कटमा छ अहिले।
राज्य। यो चाहिँ पार्टीले र सरकारले र तपाईँको पछिल्लो चरणमा जुन सरकार बन्यो त्यो गठबन्धनले जुन तपाईँको निषेधको राजनीति गर्यो, राजनीति त नेपालमा निषेधकै भएर आएको छ पहिलादेखि नै, तर पछिल्लो चरणमा जुन ठुला ठुला राष्ट्रका ठुल्ठुला दल मिलेर त्यो राजनीति गर्नुभयो र एउटा व्यक्ति केन्द्रित अथवा एउटा पार्टी केन्द्रित रूपमा निषेधको राजनीति गयो नि, यसले चाहिँ दुर्घटना निम्त्याएको छ।
जस्तो अहिले तपाईँले भन्दै गर्दा पूर्व गृहमन्त्री रासोपाका सभापति रवि लामिछाने पक्राउ परेका छन्, सहकारीको पैसा अपचलन र सङ्गठित अपराध भनेर भनेको छ हैन? त्यस्तै आरोप लागेका या पत्र पत्रिकामा प्रमाणित भएका धनराज गुरुङ, ऋषिकेश पोखरेल जस्ता दिग्गज व्यक्तित्वहरूको पनि यति बेला कारवाही हुनुपर्छ, रविलाई मात्रै गर्नु हुँदैन भनेर सडकबाट पनि आवाज निस्किरहेको छ। चर्को रूपमा त्यसलाई माओवादीले पनि खबरदारी गरेको छ, राप्रपाले पनि यो गलत भयो, प्रतिशोधको राजनीति भनेको अवस्था छ भने अन्य जो वैचारिक व्यक्तित्वहरू जो विश्लेषकहरू छन् उनीहरूले पनि त्यो भनेको अवस्था छ। यसलाई समग्र रूपमा कसरी हेर्नु भएको छ?
यो चाहिँ स्थायी रूपमा नेपालको अस्तित्व र नेपालको राजनीतिक प्रणाली नभएर सम्पूर्ण राज्य प्रणालीको विरुद्धमा भएको यो घटनाक्रमहरू हो। यो कसरी भन्नुपर्छ भने हाम्रो सहकारी बोर्ड नियमन गर्ने बोर्डहरू हुँदाहुँदै सहकारीलाई चाहिँ जुन विभागहरू छन् तिनले नियमन गर्ने निकायबाट बाहिर गएर जुन गाउँपालिका वार्डमा लगियो र वार्डमा लगेर त्यसले गर्नुपर्ने कहाँ लगानी गर्ने कहाँ लगानी नगर्ने, जनताको पैसा चाहिँ तपाईँले डिपोजिट गराएर त्यो बचत भएको पैसाबाट के गर्ने के नगर्ने भन्ने कुरा नियमावली विनियमावली छन् त्यहाँ। तर त्यसलाई पनि प्रभावित हुने गरी जुन ढङ्गले पैसा 2 खर्बभन्दा बढी अपचलन भएको छ, 2000 भन्दा बढी सहकारी ठग छन् र हजुरले नाम लिएका मान्छे प्रमुख ठगहरू हुन् भनेर यकिन भएको छन्। तर त्यतातिर प्रश्न नगएर जुन रासोपाको सभापतिज्यू भन्नु हो उहाँमा मात्रै केन्द्रित हुनु भनेको एक ढङ्गले हेर्दा राजनीतिक प्रतिशोध पनि देखियो।
यो त विडम्बनाको कुरा भयो।
उद्देश्य लाग्छ, फेरि उद्देश्य त्यो राज्यकै उद्देश्य लाग्छ कि कन्फ्रन्टेसनमा लाने, कुनै न कुनै किसिमको हिंसा प्रतिहिंसा र राज्यलाई मुलुकलाई नीतिगत रूपमै द्वन्द्वमा लाने जस्तो देखिन्छ। यो समग्र आम नेपालीले कसरी बुझिदिनु पर्यो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले जुन अपचलन गरेको भनेको छ पैसा, त्यो पैसा संसदीय छानबिन समितिले पनि प्रत्यक्ष रूपमा चाहिँ रवि लामिछाने संलग्न भएर पैसा ल्याएको होइन, असुल उपर गरे होइन भनेको छ। तर उहाँहरूले लगाएको मुद्दामा चाहिँ पैसा आएर त्यो गोर्खा मिडिया प्रणाली छ जुनमा उहाँ म्यानेजिङ डाइरेक्टर हुनुभएको छ र कुन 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 आधारले चाहिँ प्रश्न त उठ्यो नि, अदालतमा प्रश्न उठेपछि छानबिन त हुन्छ, छानबिन गर्नुहुन्न भन्ने कुरा होइन। तर जुन हजुरले प्रश्न उठाउनु भएको छ दिग्गज अपराधीहरू जो जो नाम लिएका ती अपराधीहरूको पक्षमा त गएन भनेपछि निषेधको राजनीतिद्वारा रवि लामिछानेको मात्रै राजनीति भविष्य सिद्ध्याउन खोजेको हो कि
अब यो एउटा पाटो भयो। जस्तो अहिले सडकमा विभिन्न किसिमका आन्दोलनहरू छन्, स्वयं रासोपा नै अब रवि लामिछाने यदि निर्दोष भएर बाहिर निस्किसके पछाडि पनि रासोपा रवि लामिछानेको नेतृत्वमा सडकमा आन्दोलन गर्छ।
होइन? यो चाहिँ कस्तो हुनुहुन्छ भने अहिले संसारमा दुईटा राजनीतिक प्रणाली थियो, अहिले बहुध्रुवमा गयो। यो बहुध्रुवको राजनीतिक प्रणाली भनेको तपाईँको कस्तो हुन्छ भने अहिले ब्रिक्सको सम्मेलन पनि भयो, अमेरिकाको 5 दिनभित्र निर्वाचन पनि हुँदैछ। यो 5 दिनभित्र जुन अमेरिकाको निर्वाचन हुँदैछ त्यो निर्वाचनले पनि एउटा तय गर्छ कि विश्वको राजनीतिक घटनाक्रम कस्तो हुन्छ।
ए भनेको विश्व वर्ल्ड वाइड राजनीति, वर्ल्ड वाइड पोलिटिक्स चाहिँ अमेरिकाकै राजनीतिबाट प्रभावित छ।
त्यो त वान वर्ल्ड अर्डर भन्छ, त्यो चाहिँ एक द्वार प्रणाली सन् 1991 पछि उनीहरूले जुन सोभियत रसियाको पतन गरे त्यसपछि उनीहरूले आफूलाई चाहिँ एक ध्रुवची प्रणाली चाहिँ भने। तर अहिले जुन ब्रिक्स सम्मेलन भयो त्यो ब्रिक्स सम्मेलनमा आफ्नो देशमा गृहयुद्ध हुँदाहुँदै टर्की जस्तो देशहरूले आवेदन त्यहाँ राखे, निवेदन गरे हामी पनि सदस्य हुन्छौँ भनेर। अहिले 2 दर्जनभन्दा बढी सदस्य राष्ट्रहरू छन् र 3 दर्जनभन्दा बढी सदस्य राष्ट्रको लागि आवेदन परेको छ ब्रिक्समा। यसले चाहिँ बहुध्रुवमा लान्छ र त्यहीँका वैज्ञानिक एलेक्जेन्डर दुगिन छन्, ती अहिलेका एकदमै तपाईँको दार्शनिक, उनले चाहिँ नि अब विश्व फोर्थ पोलिटिक्स थ्योरीमा जान्छ र यसले चाहिँ नि सनातन आफ्नो धर्म सभ्यता, वैदिक सनातन धर्म सभ्यताको चाहिँ गहन चाहिँ नि अस्तित्वको कायम गर्छ र चौथो राजनीतिक प्रणालीमा हामी जानुपर्छ भनेर उहाँहरूले एउटा चाहिँ दस्तावेज बनाउनु भएको छ। अब त्यसमा नेपालमा चाहिँ कसरी आइदियो भन्नुहुन्छ नि, त्यसलाई हाइजेक गर्नको लागि आवरणमा आइदियो है। हेर्नुहोस् है, यो कुनै पनि राष्ट्रवादी आवरण या राजावादी आवरण कुनै न कुनै आवरणमा पश्चिमाहरूले कब्जा गर्न खोजेको हो कि भन्ने कुरा देखियो। यहाँ धेरै मान्छेहरू जस्तो गुप्तचरहरू दरबार हत्याकाण्डसँग पनि जोडिएका तपाईँको चाहिँ नि कुख्यात मान्छेहरू जो पार्टीमा पनि आबद्ध छन्, अहिले माननीयहरू पनि छन्, त्यस्ता मान्छेहरूले कैयौँ भेलाहरू गरेको पनि देखियो। त्यसले के देखाउँछ भन्नुहुन्छ भने मुख्य कुरा त अस्तित्वको लडाइँ हो। हामी यहाँ चाहिँ तपाईँको पृथ्वीनारायण शाहको लेगेसीको मात्रै कुरा गर्छौँ अहिले देश बन्ने हो भने। अहिले खास गरी राजनीतिक घटनाक्रममा हामी रविजीकोमा थियौँ। त्यो रविजीले जुन राजनीतिक रूपमा अन्तर्राष्ट्रिय भू राजनीति बुझ्नु भएन नि, अन्तर्राष्ट्रिय भू राजनीति नबुझेकै कारणबाट चाहिँ उहाँलाई अहिले यो असर परेको देखिन्छ। यसमा अस्तित्व कसको जोडियो भन्नुहुन्छ भने गगन थापा, विश्वप्रकाश शर्मा, यता काङ्ग्रेसको पार्टीको महामन्त्रीजीले म राजनीति छोडिदिन्छु यदि तपाईँलाई मैले अपराधी करार गर्न सकिनँ भने, र यदि हो मलाई अपराधी करार गर्नुहोस्, मैले चाहिँ नि अपराधजन्य कसुर गरेको छैन, म निरपराध छु, यदि मैले अपराध गरेको भए स्वत राजनीति छोड्छु, नभए तपाईँहरू जस्तालाई म राजनीतिबाट बहिर्गमन गर्छु भनेर राष्ट्रसभाको सभापति त लागेकै हो।
भने गगन थापा डराएको अवस्था हो।
डराएनन् मात्रै, उनले त अन्तिम अस्त्र प्रयोग गरे। जस्तो रवि लामिछानेहरूलाई त नेकपा एमाले नै प्रयोग गरिरहेको थियो, केपी ओलीले नै चाहिँ उहाँले नै तपाईँको चाहिँ एउटा संरक्षण गरेर अगाडि बढ्नु भएको थियो। जुन उनीहरूको चाहिँ एउटा प्रोक्सी गभर्मेन्टै भनौँ न, यो चाहिँ यो अब एकदम तपाईँ फर्जी एउटा यो डिप स्टेट प्रणालीकै गभर्मेन्ट हो। यो डिप स्टेट, अन्तर्राष्ट्रिय डिप स्टेट प्रणालीको गभर्मेन्ट बन्यो जुन ज्ञानेश्वरमा चर्च मण्डलीहरूको घरमा, त यो गभर्मेन्ट बनेदेखि नै उहाँहरूले सक्रिय रूपमा प्रयोग गर्नुभयो र अस्त्र प्रयोग गर्नेमा चाहिँ कैयौँ कमी कमजोरीहरू त्रुटिहरू चाहिँ रवि लामिछानेले पनि राख्नु भएको रहेछ कि उहाँ उपप्रधान तथा गृहमन्त्री भएर पटक पटक काम गरिसकेपछि त दर्जनौँ अपराधीहरूलाई उहाँले करेक्ट जब समातेर ल्याएर हाल्नु पर्दैन, त नेपाली जनतालाई देखाउनु पर्दैन। अहिले हामी जस्तो आम नागरिक उहाँको पक्षमा चाहिँ के लिएर निस्किनुपर्छ, निस्कन्थ्यौँ नि त। उहाँले पनि चाहिँ आफू उपप्रधान तथा गृहमन्त्री भएको अवस्थामा अपराधीहरू करार भएका मान्छेलाई पनि उहाँले चाहिँ ल्याएर फरारका सूचीका मान्छेहरू ल्याएर कारवाही त गर्न सक्नु भएन नि। त नसकेपछि उहाँका त्रुटिमाथि अनुसन्धान हुने भयो। तर कैयौँ दिग्गज अपराधीहरू, यो देशै लुट्नेहरू, देशै बेच्नेहरू, महाकाली नै बेच्नेहरू बाहिर, तर चाहिँ अब सहकारी ठगी गर्ने चाहिँ नि तपाईँको मान्छे भित्र हुँदा चाहिँ नमिठो भयो, तिहार नै खल्लो भयो।
सहकारी भनेपछि तपाईँले भन्न खोजेको रवि लामिछाने सहकारी ठग हुन्।
एकिनमा त अब अनुसन्धान भयो, अदालतले पुष्टि गर्ला, तर अब सहकारीको पैसा मिडियामा ल्याउनु हुन्थ्यो कि हुन्थेन भन्दा हामी जस्तो मान्छेले ठाडो नजरले हेर्दा त्रुटि भएकै हो। करोडौँ पैसा मिडियामा जनताले, म जस्तो अब दैनिक ज्यालदारी गर्ने मान्छे, मकै बेच्ने मान्छेको पैसा त्यहाँ बचत थियो भने त्यो बचत पैसा ल्याएर उहाँले चाहिँ कुल त्यो जिडिपी ल्याउने चाहिँ उत्पादनशील काममा लगाउनु पर्थ्यो, अनुत्पादक ठाउँमा लगाउनु भयो कि मिडियाले कसरी उत्पादन गर्छ हजुर? त्यो त एक किसिमले सेवा प्रवाह गर्नुपर्ने, जुन तपाईँको जनताको पक्षमा काम गर्ने हो, राष्ट्रको चौथो अङ्ग भनेको छ, राज्यले हेर्नुपर्ने अङ्गमा मुनाफामूलक बिजनेस कस्तोमा ल्याउनु भयो, उहाँ पैसा अपचलन भयो भनेको छ, सहकारीको मुद्दा छ, त्यो त अनुसन्धान भयो नि।
मैले अब यो यहाँनिर चाहिँ अर्को एउटा के एउटा मैले एउटा नारा हुन्छ नि एउटा किसिमको, यहाँ बिठाइ गर्ने भयो भालु, पिटाइ खाने भयो कालु, बिठाइ गर्ने जीबी राई, जीबी राईलाई हान्नुपर्ने डन्डा आज कालु यानि कि रविलाई हानिँदैछ, हो कि होइन यो कुरा चाहिँ भन्नुहोस्।
अब जीबी राई यो सनातन किराँत, सनातन बोन र सनातन बौद्धनाथ पनि सभ्यता हो। यसमा त्यस्तो राई लिम्बू गुरुङ मगरहरू त्यस्ता चतुर हुन्थे भनेदेखि यो राज्य प्रणालीमा शासक भएर बस्थे। यो ब्राह्मणहरूको हामी चाहिँ यो कलिका बाहुनहरू, ब्राह्मण भने फेरि ब्रह्मज्ञानी हुन्छ, बाहुन भनेको कलो बाहुन राक्षस बाहुन, कोइराला, खनाल, दाहाल, शर्मा, ओली, भट्टराई, पौडेल, लमिछाने जेसुकै भन्नुहोस्, यी आवरणका मान्छेलाई पनि कब्जा गरेर उहाँहरूले चलाउनुहुन्थ्यो। वास्तविक धरतीपुत्र भनेको छ उहाँहरू, यही भूमिका उहाँहरू सनातन बोन।
त्यसमा
राई लिम्बूहरू त्यस्तो बाटो हुँदैन, उही छेत्री बाहुनले उनलाई फसाए।
क्षेत्रीयहरू हुँदैनन्, यसमा खड्काको नाम लिनुभयो नि तपाईँले।
खसारिएबाट हामीहरू पनि छन्। हामी त वास्तवमा अब हामी खड्गधारी नै हो, यो देशको रक्षाको लागि हाम्रा पूर्वजहरूले रगत बलिदान दिनुभएको छ। तर अहिले आउँदा कैयौँ क्षेत्रीयहरूले पनि दुर्भाग्यपूर्ण देशको विरुद्धमा काम गरेका छन्। मैले भन्न खोजेको त्यहाँ जीबी राईलाई यही खस आरीहरू बाहुनहरूले नै फसाएको हुनुपर्छ, उनको पैसा सबै पार्टीले खाछन् भनेको छ।
जस्तो वर्तमान सरकारलाई कसरी हेर्नु भएको छ?
अब यो अहिलेको वर्तमान सरकार भनेको प्रोक्सी गभर्मेन्ट नै हो। यो
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त जनताले भनिहाले नि, जनताले उहाँ खेलकुद मैदानमा भनिहाले, त्यो त प्रोक्सी त होइन, गलत त होइन होला।
के भने जनताले? के भने?
त्यो भनेका हुन् भने हिजो केपी बा I love you भन्ने पनि नेपालीहरू नै हुन्, अनि केपी के यस्तो भन्ने पनि नेपाली नै हुन्। त्यो भावनाले उहाँहरू चाहिँ कस्तो हुन्छ भने यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको लागि काम गर्न स्थापना भएको भन्ने बुझिन्छ। तपाईँलाई उदाहरणको लागि रूपमा दिन्छु म, यो देशलाई
भनेको वर्तमान सरकारले काम चाहिँ गर्दैन जनताको लागि,
जनताको लागि र नेपाल र नेपालीको पक्षमा गर्दैन यसले, र किन गर्दैन भने यो गर्न आएकै होइन, यो अन्तर्राष्ट्रिय प्रयोजनको लागि आएको हो, उनीहरूले प्रयोग गरिरहेछन्। जस्तो अमेरिकामा पनि नभएको कुरा, अमेरिकामा डोनाल्ड ट्रम्प रिपब्लिकन पार्टी 5 दिनभित्र चुनाव हुँदैछ, हाम्रो शुभकामना छ चुनाव राम्रो होस्। अब त्यहाँ यदि उनले भनेका छन् अमेरिकामा एउटा चाहिँ नि त्यो समलिङ्गी तेस्रो लिङ्गीहरूले चाहिँ तपाईँको झन्डा राख्ने कुराहरू चाहिँ सम्पूर्ण कार्यालयबाट हटाऊ भनिरहँदा त्यहाँ चाहिँ नि अब केटो केटो केटी केटी बे गर्ने, नेपाली गाली गर्ने भाषामा त अर्कै छ, त्यस्तो त्यो प्रयोजन हुन दिनु हुँदैन भनेर अमेरिकाले सम्म नदिएको कुरा यो केपी ओली यिनीहरूको उहाँहरूको सरकारले दियो नि त। यहाँ केटा केटा केटी केटी बे गरायो। यो अस्तित्व सनातन वैदिक सनातन हिमाली हिन्दू अधिराज्यको विरुद्धमा छ, वैदिक सनातन सभ्यताको विरुद्धमा छ। हो यो गर्छ यो केपी ओलीको सरकार, यो होली वाइनले बनेको सरकार, यो क्रिस्चियन चर्च मिसनरीहरूको घरमा बनेको सरकार। अब यसले के गर्छ भन्नुहुन्छ भने अर्को अब आशा किन नगर्ने, संसारको हिजडाको अखडा बनाउँदैछ नेपाललाई।
यो सरकारबाट आशा गर्न सकिँदैन नेपाललाई।
हजारौँ लाखौँ संसारका हिजडा ल्याएर यो चाहिँ हिजडा, यो तपाईँको के भन्छ यसलाई, समलिङ्गी तेस्रो लिङ्गीहरूको पर्यटनसम्म प्रवर्धन केन्द्र बनाउँदैछ यसले, पर्यटन मन्त्रालयले।
अन्तर्राष्ट्रिय सहयोग लिएर, अन्तर्राष्ट्रिय शक्ति केन्द्रका सहयोग लिएर एनजिओ आइएनजिओबाट प्रमाणसहित आएर पर्यटन मन्त्रालयले प्रोजेक्टै बाहिर ल्याउँदैछ।
यसमा तपाईँलाई क्लियर छ, प्रमाण छ।
यो त जनतामा हो नि काम।
भनेको यो सरकार जनताको पक्षमा काम गर्न भनेको होइन। त्यसो भए
यो अब जनताको पक्षमा काम गर्ने भए एउटा सानो सानो कार्यकारिणी हुन्, महानगरमा चुनाव जितेका छन्, त्यहाँ चाहिँ अल्झेर उनलाई गाली गरेर बसिरहेको छ। उनले भन्छन् तिमीहरू सिंहदरबार आऊ त, यहाँ वैद्य खानामा हिजो मेरो पिताजीले नि काम गरेको, यहाँ बच्चामा म 7 वर्षको केटाकेटीदेखि घुमी फेरि काम गरेको। अहिले यो जसरी यो वैद्य खानाहरू डुबाइया छ, जसरी वीर हस्पिटलहरू डुबाइया छ, यो देश त्यसै गरी डुबाइया छ। यदि देश बचाउने भए त यी नेपाली हुनुका आधारका भार स्तम्भ पनि बचाउनु पर्यो नि भनेर भनिरहँदा उहाँहरूले के चाहिँ काम कार्य सम्पादन दिन सक्नुभयो त? खालि ऋण लिने, ऋण लिने, बस्ने बात।
बालेनले भनेको त्यो लाइन ठिक छ त्यसो भए, अरू जे भए पनि।
त्यो त उनलाई एउटा चाहिँ महान शक्ति केन्द्रबाटै उहाँलाई ठुलो सहयोगहरू छ, सत्य कुरा बताएका हुन्। त्यो हिजो तिनै शक्ति केन्द्रहरूले चाहिँ यिनै पार्टीहरू प्रयोग गरेर नेपालको नेपालीहरूको विरुद्धमा प्रयोग भए। अब त्यही काम गर्न नदिएर देश बर्बाद भएबाट पुष्टि भएपछि ल हेर यस्तो स्थिति छ, देश बर्बाद छ कि विघटनको चरणमा छ
भनेको अब शक्ति केन्द्रहरू चाहिँ नेपाल बनाउनेतिर लागिरहेछन्।
होइन। अब उहाँहरूलाई सङ्कट पर्यो, उहाँहरूलाई सङ्कट छ। अब किन भन्दा यहाँ
अब नेपाल बन्छ कि भत्किन्छ भन्ने कुरा हुन्छ नि त। अब
बन्छ कि भत्किन्छ भन्दा नि यही प्रणालीबाट, यही अस्तित्वबाट त सम्भव छैन। जस्तो पुष्पकमल दाहाल प्रचण्डले पनि कम्युनिस्ट एकतादेखि लिएर सबै राष्ट्रवादी धाराहरूको एकतादेखि लिएर आन्दोलनको कुराहरू पनि गरिरहेछन् र उनको त्यो अस्ति आन्दोलन देखियो त्यहाँ, उनको त्यो उपस्थिति हेर्दाखेरि र ट्रेड युनियनका ती मान्छेका उपस्थिति हेर्दाखेरि अलि उनको बृहत्तरै देखिन्छ, पूर्व तयारी नै देखिन्छ।
कस्तो लाग्यो त्यो आन्दोलन?
उनले 7 दिने तयारी भन्नुभयो, अब त्यो आकस्मिक बृहत्तर आन्तरिक सुसुप्त तयारीमा गरेको देखिन्छ। त्यो देखिएको भनेको उनी कुनै न कुनै शक्ति केन्द्रको एउटा चाहिँ प्रयोगशालामा छन्।
प्रचण्ड
यो देशको विरुद्धमा जे जति कार्य सम्पादनहरू भए यो 500 वर्षदेखि यता जसले हिजो जे गरेका थिए त्यही गरेका रहेछ। हेर्नुहोस्, अब
भनेको प्रचण्ड राष्ट्रवादी छन् अलिकति भए पनि
राष्ट्रवादी भनौँ भनेदेखि त्यहाँ नोएडामा गएर जेएनयु जवाहरलाल नेहरूहरूको चाहिँ विश्वविद्यालयमा पढेका मान्छेहरूलाई साथी बनाएर दिल्लीबाटै नोएडाबाटै युद्ध लड्नु पर्यो। अब त्यो उहाँले पहिल्यै सोच्ने कुरा। अब राष्ट्रघाती भनौँ भने आवरणमा देखिने गरेर कुनै पनि राष्ट्रघात त गरेका छैन। जस्तो एमसिसीको कुरा छ, उनले 12-14 बुँदा के के राख्नु भएको छ, त्यो अब अमेरिकनले मान्ला नमान्ला, तर हामीले त अल्टरनेटिभ राख्न त पायौँ नि। त त्यो एमाले नै काङ्ग्रेसले नै त त्यो चाहिँ नि सन्धि पास गर्न लागेको थियो संसदबाट। त उनले आफ्नो केही समय बार्गेनिङ गर्नको लागि पनि उनले एमसिसीमा केही बुँदाहरू राख्न सफल भए। जस्तो ब्रिक्स सम्मेलनका कुराहरूमा जानु पूर्व चाइनाले उहाँहरूले यहाँ उपविदेश मन्त्री लगायत केही इन्फ्रास्ट्रक्चरका मान्छेहरू पठाउनु भएको थियो। चीन केरुङ काठमाडौँ, केरुङ टोखा छ अरे त्यो रेलवेको कुराहरू छ, त्यसको चाहिँ नि एमओयु भएर सबै कुरा भइसकेको छ। हामी प्री फिजिबिलिटी भन्दैनौँ, सुरुको चरणलाई त्यही भन्छौँ। अनि डिपिआर हुन्छ हाम्रो डिटेल, उहाँहरूको चाहिँ प्री फिजिबिलिटी नै भन्दो रहेछ। प्री फिजिबिलिटीबाटै उहाँहरूको त्यो डिपिआर जस्तै सम्पन्न भएर उहाँहरू अर्को चरणमा जाँदै हुनुहुन्थ्यो। त्यो उहाँको गभर्मेन्ट ढल्दै गर्दा त्यो प्रचण्डले कैयौँ कामहरू गर्न पाएनन्। यिनीहरूभन्दा त प्रचण्ड अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रममा धेरै माथि,
केपी ओली र शेरबहादुर देउवा भन्दा।
धेरै माथि। जस्तो गिरिजालाई हामी फटा भन्छौँ नि, जस्तो गिरिजाले त्यो चाहिँ केरुङबाट काठमाडौँ आउने बाटो छ नि, रसुवा नुवाकोटको, त्यो बाटोको सम्झौता गरेर त गिरिजा बाबुले खोले हो नि। त्यति बेलामै जीवित हुँदा वीरेन्द्र सरकारको वंश विनाश नहुँदै गिरिजाले चीनको रेलवे सन्दर्भमा जुन यो टोखा छ अरे केरुङ काठमाडौँको रेल छ, जस्तो अहिले सिगा स्टेसनमा उहाँले त रेल अपरेसनै गरिसक्नु भएको छ चाइना पक्षमा। अब त्यो रेलवेमा पनि सम्झौता गर्नुपर्छ भनेर गिरिजा बाबु चाहिँ पोजिटिभ भएको कुरा अहिले दस्तावेजहरूमा खुल्यो नि त। त कैयौँ कुरा अन्तर्राष्ट्रिय घटनाक्रममा राष्ट्रप्रति माया गर्ने कुरामा र राजनीतिक अवयव विश्व राजनीतिक घटनाक्रम बुझ्ने क्रममा त गिरिजा पनि चतुर रहेछन्। र अहिले प्रचण्ड अहिले समकालीन राजनीतिक घटनाक्रममा हामी त फेरि प्रचण्डद्वारा मारिएका मान्छे, हामीहरू त अब दाइ नै देहावसान हुनुभयो दुर्भाग्य, तर पनि प्रचण्ड चाहिँ अहिले विश्व राजनीतिक घटनाक्रममा चतुर भएर एकदमै चनाखोपूर्वक हेरिरहेछन्। जस्तो चौथो
भनेको अब सत्ता सरकार जे जति बेला जे पनि हुन सक्छ, रातारात ढल्न 72 घन्टाभित्र सकिन पनि सक्छ।
यहाँ त हजुरको कस्तो भयो भने अस्तित्वको लडाइँमा रसिया जबरजस्ती तान्यौँ नि हामीले। किन तान्यौँ भन्दा शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा दाइले उहाँ गएर संयुक्त राष्ट्रमा भोट गर्नुभयो, I'm with Ukraine, म युक्रेनको पक्षमा छु, त युद्ध त भयो, त प्रोक्सी वार त्यो चाहिँ रसियाले जसरी चाहिँ अब जेलेन्स्कीको किप सम्पूर्ण जलाइदिनु भयो, त किप जलिसक्दा पनि शान्ति त आएन। र अहिले हामीले त ब्यानर हटायौँ, I'm with युक्रेनको ब्यानर पनि भेटिन्थ्यो कैयौँ अमेरिकन एम्बेसी सरकारी नियोगहरूमा। जस्तो अहिले चाहिँ रसिया जबरजस्त त्यही भोटले गर्दा आयो। ब्रिक्स सम्मेलन मात्रै होइन, रसिया जबरजस्त आयो, चीन त बिआरआई मार्फत आइरहेछ, भारतीयहरू अखण्ड भारत हिन्दू गणतन्त्र दुर्गा प्रसाई दाईहरूको अभियानदेखि लिएर आइरहेछ, त्यो पनि हिन्दू गणतन्त्रकै पोलिसी हो होइन।
अब नेपालमा गणतन्त्र, हिन्दू गणतन्त्र हजुरले भने जस्तो सम्भव छ कि छैन?
यो चाहिँ अब एउटै रूपमा जाँदो रहन्छ। राजनीतिक घटनाक्रमहरू हेर्नुहोस्, यो कस्तो चाहिँ हो भनी भन्नुहुन्छ नि, अन्तर्राष्ट्रिय राजनीतिमा बहुध्रुव आयो नि, बहुध्रुव भनेको जस्तो रसियनको दार्शनिक एलेक्जेन्डर दुगिनले भने जस्तो अब फोर्थ पोलिटिक्स थ्योरी, त्यो भनेको वैदिक सनातन प्राचीन कालदेखि हाम्रो सनातन धर्म हो र एकीकरणको जग हो पछिल्लो चाहिँ।
ठिक हो कि होइन?
पहिला त अब मानदेव छन्, लिच्छवी छन्, किराँत छन्, महिषपाल छन्, अब त्यो धेरै कुराहरू छन् होइन, खस आर्य छन्, ठकुरी छन्, सेन छन्, हाम्रो नेवा सभ्यताका मल्लकाल, लिच्छवीकाल, यो सँगै जुन अब शाह द्रव्य शाह, राम शाह पछिको पृथ्वीनारायण शाह जुन एकीकरणको लिगेसी हो, यो गुरु मच्छेन्द्रनाथ, गुरु गोरखनाथ, यो चाहिँ चन्दननाथ, भगवन्तनाथ, योगी नरनाथले भने जस्तो यो त्यो फोर्थ त्यो थ्योरीमा चाहिँ केही मान्छेहरूले सोचबुझका साथ अगाडि बढाए देखिन्छ। जस्तै त्यो कुरामा चाहिँ अब अलिकति राजनीति अहिले प्रचण्डले पनि बुझ्न प्रयास गरे हो कि जस्तो लाग्छ, उहाँले पनि कोसिस गरे हो कि जस्तो लाग्छ। अब राजनीति बहुध्रुवमा गयो है, सतर्क सचेत भएर जानुपर्छ र ब्रिक्सबाट पनि हामीले फाइदा लिनुपर्छ, जस्तो बिआरआईबाट पनि हामीले फाइदा लिनुपर्छ भन्नेमा छन्। तर यो उनीहरू चाहिँ विश्व ध्रुवको पश्चिमा ध्रुव चाहिँ उनीहरू चाहिँ यिनीहरूबाट चाहिँ काम नबन्ने।
त्यसो भए
एमालेबाट पनि राष्ट्रवादी केही मान्छेहरू त्यहाँ भेटेको र एमालेबाट पनि
किन आज एमाले सबैभन्दा 72को संविधानबाट यता आइसके पछाडि सबैभन्दा एउटा विवादको पात्र या विवादको दल, विवादित दल, सबैभन्दा धेरै माया पाएको दल पनि, सबैभन्दा धेरै सुन्नुहोस् न सुन्नुहोस् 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 न, सबैभन्दा धेरै माया पाएको पनि, जनताबाट सबैभन्दा धेरै तिरस्कृत भएको पनि, पछिल्लो समयमा आएर जनताले सबैभन्दा बढी नरुचाइएको पनि, हिजो 5 वर्ष अगाडिको एमाले र अहिलेको एमालेमा यति धेरै अन्तर्य आयो।
यो दलै होइन। हजुरको मैले बिचमै क्वेसन काटेँ, यो दल होइन,
हजुरले अहिले भने जस्तो कुनैले I love you KP बा भन्ने एउटा कुनै बेला थियो, तर अहिले केपी ओली फलानु फलानु भन्छन् भन्नुभयो तपाईँले, होइन? यो माहौल, यो आवरण केले चलाइरहेको छ, के कारण आयो यस्तो?
त्यो त्यही डिप स्टेट राज्य प्रणाली, यो प्रोक्सी गभर्मेन्ट, सुसुप्त गभर्मेन्ट अन्तर्गत वफादार तपाईँको चाहिँ गुप्तचरहरू खोज्ने क्रममा केपी ओलीलाई हाई हाई गराइयो। त्यसको आवरणमा दक्षिणको मित्रहरू राष्ट्रहरूले पनि तपाईँको सुझबुझका साथ कूटनीतिक छलफल गर्न नसकेको, अर्थात् तत्कालीन परराष्ट्र सचिव जयशङ्कर पछि मन्त्री, परराष्ट्र मन्त्री, उहाँहरूले नेपालको वास्तवमा अस्तित्वको चाहिँ के हो त, नेपाल त तत्त्वले अस्तित्वले देवाधिदेव पशुपतिनाथको क्षेत्र हो नि त, उहाँहरूले कूटनीतिक रूपमा चाहिँ फेलियरै हो, उहाँहरूले गर्न सक्नु भएन। त्यसपछि उहाँहरू जुन पुरानै रवैया जो वीरेन्द्र सरकारलाई, जुन वीरेन्द्र पञ्चायतलाई उहाँहरूले महेशमान सिंह श्रेष्ठजीलाई 14 महिना नाकाबन्दी गर्नुभएको थियो नि, त्यो नाकाबन्दीमै गइसकेपछि त्यस्तै त्यो सुसुप्त सरकारले उसलाई हाइलाइटेड गराइदियो, राष्ट्रवादी जस्तो गराइदियो। त्यति बेला हामी भ्रममा गयौँ, हामी नै भ्रम पऱ्यौँ, हामीले आन्तरिकदेखि लिएर बाह्य समर्थन पनि गऱ्यौँ। त्यसपछि दुनियाँले केपी बा नै भनिहाले। जब चुचे नक्साको कुरा आयो, चुचे नक्सा मात्रै नआएर सुगौली सन्धिपछि मात्रै देश बन्यो भन्ने यो चाहिँ बिपीहरू। अब तपाईँको बिपी र बाइबल चाहिँ उपन्यास तपाईँको सिधै चाहिँ यो क्रिस्चियनिटीको चाहिँ बाइबलबाटै तपाईँको उपन्यास ल्याएर छाप्ने यसलाई त्यसलाई महान मान्ने मान्छेहरू पनि छन् कैयौँ पार्टीहरू, त्यहाँ पार्टीहरू त्यो महाकाली सन्धि गर्ने छन्, अझ प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा देवयानीका बाउहरू, एउटै आवरण त एउटै हो नि, शक्ति केन्द्र त एउटै हो नि, फेरि यसलाई नीति विचार सिद्धान्तमा फरक त मान्नु भएन, त्यो एउटै हो, केपी ओलीकै सबैको एउटै आवरण हो, तर केपी ओलीलाई मात्रै हाइलाइट गराइएको थियो।
बीपी र बाइबल। तर अब साँच्चीकै तपाईँले भने जस्तो त्योभन्दा जुन बाहिरबाट चलाइरहेको छ डिप स्टेट गभर्मेन्ट कुरा गर्नुभयो, अब जनतालाई त त्यसरी बाहिरबाट सबै जनता त परिचालित छैनन्। सुन्नुहोस् है, एकछिन सुन्नुहोस्। जब वास्तविक देशभक्त जनताहरू चाहिँ सडकमा निस्किन्छन्, जब सडकमा तपाईँले भने जस्तो 2007 सालमा राणा फालेको, 2063 सालमा जे भने पनि राजा फाल्नुमा जनताकै हात हो, नेपाली नै थिए, आवरणमा थिए।
आवरणमा नेपाली नै थिए, नेपाली नै थिए, तर
अब फेरि अहिलेको अवस्थामा पनि यदि जनताको त्यो रूप बाहिर प्रकट भयो भने, या नेपाली जनता निकै धैर्यवान छन्, निकै सहनशील छन्, जब सहनशीलताको सीमा फुट्छ, जब त्यस पछाडि जस्तो पार्वती महाकालीको अवतार लिनुहुन्छ, त्यस्तै नेपाली जनताहरू पनि उग्र बन्छन्, होइन? त्यो अवस्था आयो भने के हुन्छ त्यसमा?
उनीहरूको डिजाइन चाहिँ भनिदिउँ हजुरलाई म, उनीहरूले ग्रान्ड डिजाइन छ,
होइन, साँच्चीको जनता सडकमा आयो भने चाहिँ के हुन्छ अबको अवस्थामा?
अनिवार्य आउनको लागि आवरण बनिसकेको छ। जस्तो राष्ट्रवादी राजावादी भनिएका सबै मान्छेहरू त तिहारपछि छठपछि हामी आन्दोलनमा जान्छौँ भनिरहेको छ।
तपाईँले राष्ट्रवादी राजावादीलाई एउटै भन्नुभयो नि त।
यस्तो छ, पर्सेप्सन त मिल्यो नि त। पर्सेप्सन भनेको सनातन धर्मको रक्षा गर्ने राजा ल्याउने छन्, माओवादीभित्र छन्, काङ्ग्रेसभित्र पनि छन्, एमालेभित्र पनि छन्, होइन।
माओवादीभित्र पनि राष्ट्रवादी रहन पायो, काङ्ग्रेसभित्र पनि राष्ट्रवादी रहन पायो, एमालेभित्र पनि रहन पायो, होइन?
त्यो राष्ट्रवादी धारको मान्छेहरू चाहिँ राष्ट्र रहनुपर्छ भनेर आउने भयो। कैयौँ चाहिँ धार्मिक आवरणमा खेल्ने भए, क्रिस्चियनिटी र हिन्दुइजम जुदाउनलाई। तपाईँको कैयौँ कुरा यो पहिला
तर राजावादी पनि धार्मिक आवरणमै खेलिरहेछ नि। आज राजालाई स्थापना गराउनको लागि चाहिँ उहाँलाई विष्णु भगवानको अवतार यो ऊ भनेर त्यहाँनिर पनि धार्मिक आवरणमा चाहिँ एक किसिमको द्वन्द्वात्मक परिवेश र द्वन्द्वात्मक भाष्यले चाहिँ
त्यो चाहिँ कस्तो छन् भने ती चाहिँ कस्ता मान्छे हुन् भने 1903 मा कोत पर्व घटाइयो, कोत पर्वमा जङ्गे ल्याइयो, जङ्गे ल्याइसकेपछि त्यहाँ 56 जना काजी मारिया छ, प्रधानमन्त्री मारिनु भएको छ मातबर सिंह, इस्यु छ त्यो गगन सिंहकोबाट रानीसँग जोडेर। पछि फेरि तत्काल फेरि कोत पर्व पछि पनि फेरि अरू धमिजा पर्वमा भण्डारखाल पर्वहरू पछि 1910 मा मुलुकी ऐन आउँछ। सब बर्बादी चाहिँ मुलुकी ऐनले लगाए जस्तै यी मान्छे छ नि अहिले जुन भन्नु हो नि हजुरले आवरणमा, अब यी मान्छेबाट चाहिँ काम हुँदैन, जनता जबरजस्त सडकमा आउने वातावरण बनाएर अनि अरू प्रोक्सी मान्छे छ नि, सुसुप्त मान्छे, नदेखेका मान्छे र प्रचार प्रसारमा रहेका मान्छे, जस्तो अब प्रचार प्रसार गरिँदैछ नि, ती मान्छेहरू सत्तामा ल्याउने चाहिँ अन्तर्राष्ट्रिय दाउपेच हो। त्यो दाउपेचमा पश्चिमा शक्ति केन्द्र खास। अब युरोपेलीहरू चाहिँ यहाँ एउटा चाहिँ मैले भने अझै दोहोऱ्याउँछु तपाईँलाई, त्यो समलिङ्गीकै झन्डा छ नि, त्यो समलिङ्गी तेस्रो लिङ्गीकै झन्डा गाड्न चाहन्छ उहाँहरू चाहिँ यहाँ। अमेरिकनहरू हाम्रो आफ्नो एमसिसी मार्फत स्थायी रूपमा यहाँ कन्फर्टेसनमा लगेर यसलाई अखडा बनाउने कुरा छ। हेर्नुहोस्, यसलाई स्थायी अखडा, स्थायी सैनिक अखडा, बेस क्याम्प। तर फोर्थ पोलिटिक्स थ्योरी भन्नेकोहरूले चाहिँ होइन, आफ्नो वैदिक सनातनको जगेर्ना गर र पुरानै सभ्यतामा जाऊ र आफ्नो स्वधर्म रक्षा गर भन्नेमा छ। तर उद्देश्य भनेको चाहिँ चीन र भारतलाई घेर्ने नै हो।
अब बाह्य राजनीति भन्दा पनि नेपाली राजनीतिमै केन्द्रित हौँ हामी। विश्व राजनीतिलाई एकछिन अलिकति साइडमा राखेर बसौँ। जस्तो नेपाली राजनीतिमा हेर्दा अहिले नेपालको राजनीति कुन रूपमा चलिरहेछ? तपाईँ बाहिरको कुरा छोडिदिनुहोस् अहिले।
अहिले नेपाली राजनीति भने त विशुद्ध रूपमा प्रतिशोधको राजनीति हो। जस्तो अब रवि लामिछानेले पनि यो त प्रतिशोधै हो नि।
रवि लामिछानेमाथि प्रतिशोध नै भएको, कसको प्रतिशोध?
स्थायी रूपमा जो मान्छेहरूले यो देश बर्बाद गर्न चाहिँ प्रयत्नशील भए र त्यसै गरी अब तिमीभन्दा म धेरै बर्बाद गर्ने भनेर तपाईँलाई जस्तो रवि लामिछानेले सबै राम्रो गरेका छन्।
ती पात्रहरूको नाम
उहाँले जुन 16 अर्बको त्यो एउटा अराष्ट्रिय परिचय पत्रको कुरा छ नि, अराष्ट्रिय परिचय पत्र हाम्रो विरुद्धमा छ, त्यो डेटाबेस सम्पूर्ण त्यसको चाहिँ सुरक्षित गरेर प्रणाली नै तपाईँले सुरक्षित गरेर तपाईँको विद्वानहरू राखेर IT engineer राखेर यहीँ सुरक्षित गर्ने हो भने त्यो ठिक हो, तपाईँले ल्याउनु भएको चिप्स। तर फ्रान्सेली कम्पनीलाई रातारात टेन्डर दिएर 16 अर्ब चाहिँ तपाईँको त्यो ठेक्का गराएर दिनुभयो नि, त्यो चाहिँ अरू अपराधीले गरेकै काम नियमित गर्नुभयो।
होइन, जस्तो रवि लामिछानेलाई प्रतिशोध भन्नुभयो, ठ्याक्कै प्रतिशोधको रूपमा हेर्दाखेरि केपी शर्मा ओलीको त त्यति धेरै प्रतिशोध लिनुपर्ने अवस्था त छैन, कि त कि साना पार्टीहरूलाई निमिटार्न पारो भनेर लागेको खण्डमा छ, त्यो एउटा पाटो एउटा धार भयो। अर्को धार भनेको चाहिँ रवि लामिछानेमाथि प्रतिशोधको केन्द्र हुन सक्ने पात्र भनेको गगन थापा नै हो, किनभने गगन थापा र रवि लामिछाने एउटै उमेर समूहका साथीभाइ जस्तो गगन 30औं वर्षदेखि ढुङ्गा हानेर यो समयसम्म आइपुग्दा महामन्त्री बनेका छन्, मन्त्री बनेका छन्, उनी गृहमन्त्री उप प्रधानमन्त्री बन्न पाएको छैनन्। रवि झ्याप्पै आयो छलाङ मारिदियो। यो कुराहरूले चाहिँ यसमा हेल्दी कम्पिटिसन भएन होइन जस्तो पनि देखिएको छ। अब रवि लामिछानेमाथि गगन थापाको प्रतिशोध उतार्नकै लागि अवस्था निम्ताइएको त्यसो भए
यो चाहिँ गगन थापालाई जसरी अब उनी प्रधानमन्त्रीको क्यान्डिडेट हुन् नि त, एउटा पार्टीको महामन्त्री हुन् र त्यो पार्टीको भविष्यमा सभापति हुन्, त्यो सभापति त्यसको संसदीय दलको नेता हुन्छ र त्यो प्रधानमन्त्री हुन्छ। यी सबै प्रयत्न उनको अब आउने भविष्यका कार्यक्रम हुन्। अब यो कार्यक्रममा गइरहेको मान्छेलाई तपाईँको एउटा नयाँ आएको पार्टी जुन ढङ्गले उपस्थिति भयो,
आखिरमा रविलाई सिद्धाउन किन खोजियो भन्ने कुरा हो।
शक्ति केन्द्र एउटै हो उहाँहरूलाई चलाउने र वफादार मान्छे चाहिँ मभन्दा
हामी यो अहिले नेपालको कन्टेक्स्टमा चाहिँ जस्तो शक्ति केन्द्र भन्दा पनि बाहिर जस्तो नेपाली भित्री राजनीति, अब त्यस कारण शक्ति केन्द्र बाहेकको राजनीति पनि नेपालमा त अर्को
होइन, यो त यस्तो हुन्छ, रविको पार्टी नै कब्जा गर्ने रणनीतिका साथ भएको, स्वर्णिम वाग्लेलाई पार्टी सभापति बनाएर त्यो पार्टीमा चाहिँ विष्णु प्रकाश शर्मा र गगन थापाहरूले सके त पार्टी लगेर मर्ज गर्ने, नसके काङ्ग्रेस पार्टीको अब त्यो दुईटा पार्टी भनेको छ नि अहिले, टु पार्टी सिस्टम प्रणाली भनेर,
काङ्ग्रेस र रासोपाको एकीकरण भनेर त्यस्तो हुन सम्भव छ सर?
काङ्ग्रेस रासपा एमालेका पनि एउटै विचार सिद्धान्त भएका मान्छे टु पार्टी सिस्टम भयो भने एउटै ठाउँमा हुन्छन्। यी डेमोक्रेटिक भन्छन् अथवा के भन्छन् आफूलाई।
जस्तो अब अर्को चर्चा चाहिँ नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी ओलीलाई जसरी मिनबहादुर गुरुङ विवादित व्यापारीले जुन झन्डै 1 अर्बको 80 करोड हाराहारीको प्रपर्टी, जग्गा प्रपर्टी उहाँले दान दिनुभएको छ पार्टीको नाममा भनेर त्यहाँ भवन पनि बनाइदिनु भन्नुभएको छ। जो मान्छेको मुद्दा विचाराधीन छ, अदालतमा छ, त्यस्तो व्यक्तिबाट सरकारले यो लिइरहेको छ या यो ग्रहण गरिरहेको अवस्था छ, फिर्ता दिने भन्ने कुरासम्म पनि दिनुपर्ने भन्ने आइसकेको छ। यो यसलाई हेर्दाखेरि चाहिँ तपाईँले भन्नुहुन्छ नेपाललाई चाहिँ शक्ति केन्द्रबाट डाइरेक्ट वफादार बनाएर चलाइरहेछ भन्नु, तपाईँको कुरा यहाँनिर जोडिन्छ, बाहिर नजानु, तपाईँ नेपालकै कुरा गर्नुहोस् होइन। तर नेपालको कन्टेक्स्टमा चाहिँ यहाँ त नेपालको राजनीति त व्यापारीहरूले चलाइरहेको देखिएको छ, कि त बाहिरी रूपमा व्यापारी हुँदै उनीहरूसम्म आइपुग्नु पर्यो होइन। तपाईँले भने जस्तो विदेश शक्ति केन्द्र, विदेश शक्ति केन्द्र हामीले जति 20 मिनट चर्चा गऱ्यौँ विदेशको मात्रै चर्चा गऱ्यौँ, नेपालको भन्दा बढी। हामी अब नेपाली भएर नेपालको चर्चा गर्ने कि हामी विश्व राजनीतिलाई मात्रै खोतल्ने सर?
ठ्याक्कै कस्तो हुन्छ भने हामीले ठ्याक्कै यो घडी हुन्छ नि, यो घडी लन्डनको ग्रिनविचबाट दोलखाको गौरीशङ्कर हिमालयलाई निर्धारण गरेर टाइम बनाएको छ कि यो यस्तो सनातनी देश हो। त्यही गौरीशङ्कर हिमालयमै जन्मेको मान्छे हुँ म। त्यो घडीले राति एकपटक दिनमा एकपटक बिग्रेकै हो, ब्याट्री छैन, त्यसलाई निकालेर राखिदिनुहोस्, त्यसले ठिक टाइम दिन्छ, एकुरेट टाइम दिन्छ। रातको एकपटक र दिनको एकपटक, दुई पटक चाहिँ उसले ट्याक्कै। त्यस्तै केपी ओलि भन्ने मान्छे अहिले प्रधानमन्त्री छन्, ती मान्छेले सत्य बोलेका छन्। के बोलेका छन्? कुन चाहिँ पार्टी चाहिँ पार्टी कार्यालय आफ्ना पैसाले बनाएको छ? सबै चप्पल लाएर आएका अथवा खाली खुट्टा आएका। केपी बा त पाटनमा खाली खुट्टा चियाको अपेक्षा गरेर बस्थे अरे। जीवित मान्छे भेटाइन्छु म, प्रमाण छ मसँग। जसले चिया खुवायो चप्पल पनि तल किलो ठोकेको तलतिरबाट होप्सियोले। त्यस्तो अवस्थामा चिया मागेर खानुपर्ने मान्छे आज उनको बालकोटमा सारा संसार यो देशभरि सन्तान छैन, यत्रो बङ्गला बिल्डिङ कहाँबाट आयो?
कहाँबाट आयो?
त यी मान्छे खाली खुट्टा आएका मान्छे कसको चाहिँ पार्टी कार्यालय पैसा तिरेर बनायो आफ्नो पैसाले?
कहाँबाट आयो?
यी त जम्मै, यी त सबै खाली खुट्टा आएका हुन्।
के गर्नुपर्छ अब?
त यस्ता दिग्गज अपराधीहरू जस्तो मिनबहादुर गुरुङलाई त बढी त बढी प्रचण्डको मान्छे भन्थे, बिचरा होला पनि उनले ल्याएको केही पैसा त्यहाँ लगानी त भएको थियो होला, हुँदा हुँदै एकपल्ट मार्ने भयो रे, होइन होइन आफै मर्ने भयो रे मिनबहादुर त बिस्काएर ए वैशालीले पो बचाउँदैछ अरे भन्थे। अब यो के हो भन्दा आखिर उनले त भन्थे मिनबहादुर गुरुङ त केपी ओलीको रहेछन्।
उनले आफै क्लियरली भने।
हामीले त कथ्यमा जानुहुन्न कि कैयौँ कुराहरू मेरो अपराधी नै रहेछ, मेरो दुश्मनै भए पनि कथ्यमा जानुहुन्न, तथ्यमा जानुपर्छ। तथ्यले के भन्छ भने अरबौँको सम्पत्ति त अहिले दान गर्यो, के हो दान? एउटा विचाराधीन अदालतले विचाराधीन मुद्दा छ, अपराधी हो के हो, अपराधी नभइकन छानबिन त हुँदैन। त्यस्तो अदालतमा विचाराधीन मुद्दा बोकेको मान्छेबाट तपाईँले ग्रान्ड अथवा उपहार लिनु भनेको त त्यो अर्को अपराधी होइन। तपाईँको अहिले रवि लामिछानेको विषयमा पनि जीबी राईले ल्याएको पैसा उहाँले उहाँ आफ्नो अफिस कार्यालयमा सही गर्ने ठाउँ बसेर सही गरेर पैसा चलायो होला, म कसैले चोरेर ल्याएको हो मैले बाँडिदिएँ, यस्तो किसिमको व्यवस्थामा लगाएको छ उहाँहरूले। यो नैतिक पतन हो, यो नैतिक पतन हो। यसले समग्र राज्य प्रणाली पतन गराउनमा सहयोग गर्छ। र अहिले जुन सम्माननीय प्रधानमन्त्री केपी ओलीको कुरा छ, यो त अत्यन्तै निकृष्ट घृणित काम हो। उहाँले आवरणमा गर्नुभयो नि अहिले, यो दुर्भाग्यपूर्ण हो नि, यस्तो गर्नुहुन्न नि। यो त समाजमा के जान्छ यसमा भन्दा दीर्घकालीन रूपमा भन्दा एउटा अपराधी भनेर अदालतले छानबिन गर्दैछ, त्यो अपराधीबाट तपाईँ द्रव्यदान, घर, बङ्गला, बिल्डिङ लिँदै हुनुहुन्छ, कस्तो राज्य व्यवस्था यो त? उहाँले अहिले मैले भने नि समलिङ्गी तेस्रो लिङ्गी, हामीलाई बर्बाद पार्नलाई हाम्रा सभ्यताका सबै कुराहरू, हाम्रा खानपानका कुराहरू समाप्त पारेर उहाँहरू के ल्याउँदै हुनुहुन्छ, कहाँबाट के ल्याउँदै हुनुहुन्छ? हाम्रो जमिनमा, हाम्रो भूगोलमा फल्लै नफलेका जुन फलहरू छन् नि तपाईँको, यो चाहिँ नि त्यो सिउँडीमा रातो फल फल्ने, एभोगाडो फल्ने, किवी फल्ने भन्छ नि हजुरको, अध्ययन अनुसन्धानै नभइकन तपाईँ प्रक्षेपण गरे जस्तै कुनै पनि चिजको अध्ययन र अनुसन्धान गरेर मात्रै हामीले चाहिँ प्रुफ भएको कुराहरू मात्रै उहाँहरूले अहिले जे जति कुराहरू प्रयोग गर्दै हुनुहुन्छ, यो राज्य, हाम्रो प्रणाली, हाम्रो समाजलाई बर्बाद गर्ने काम मात्रै गरिरहनु भएको छ। यो केपी कमरेड आएपछि त यो जुन यो समलिङ्गी तेस्रो लिङ्गीको हब बनाउने, यो पर्यटन हब रे हो हजुर। सनातनीको देशमा राडो राडो राडी राडी बे हुन्छ हजुर। यो समाजलाई सोध्न चाहन्छु, म प्रश्न गर्न चाहन्छु, यस्तो पनि फर्जी गर्ने हो? यस कारणले गर्दा हामी वैदिक सनातन सभ्यतामा आउनुपर्छ। त्यो भावनाले अहिले राजनीतिक घटनाक्रम हेर्दाखेरि सबै दिग्गज अपराधी बाहिर भएर एउटा छानबिनकै क्रममा रहेको, त्यो उनलाई त यो तारिकमा राखेर छानबिन गर्दा भयो नि, उनलाई तारिकमा राखेर छानबिन गर्ने अनि अरू अपराधीले ल्याउन सहयोग गर्ने।
रवि लामिछाने छोड्नुपर्छ त्यसो भए।
रासोपाका साथीलाई म सल्लाह दिन्छु, त्यो सडकमा होइन, जो जो अदालतले, त्यो चाहिँ सहकारीले तथा वित्तीय संस्थाले यी ठग हुन् भनेर भागेका छन्, भगौडा छन्, पुलिसले प्रुभ गरेका छन्, तिनका घर घर गएर कब्जा गरेर ल्याउँ, यिनलाई अदालतमा बुझाउँ, पुलिसमा बुझाउँ। यो काम चाहिँ रासोपाको साथीहरूले गर्नु पर्यो।
गर्न पनि सक्नुहुन्छ उहाँहरूले,
अनि यो सडकमा गएर बालुवाटारमा हल्ला गर्नुभन्दा त ती अपराध करार भएका मान्छेलाई पुलिस लगेर करेब झ्याप समाउ न।
झ्याप्प समात्नु पर्यो।
यो कुरा प्रधान कुरा यो हो क्या तपाईँको। त्यो भावनाले नजिर कायम गरौँ। हाम्रो यसै पनि तपाईँको अमेरिकन सरकारको जुन अहिले चुनाव हुन्छ 5 दिनभित्र, त्यो चुनाव भइसकेपछि डोनाल्ड ट्रम्पले हारे भने पनि उनले चाहिँ मेरो देश मलाई सम्भवतः लाग्छ मैले बचाउन सक्दिनँ होला, मेरो देश गृहयुद्धमा जान्छन् भनिरहेछ। जबरजस्ती डेमोक्रेट्सको मान्छे एलायन्सले जित्यो भने पनि यसो विश्व व्यवस्था चाहिँ अलिकति समस्याग्रस्तै छ। त्यो भावनाले अब आवरणमा जे जे मान्छे समाजमा देखेका छन्,
भनेको जस्तो बङ्गलादेशमा एउटा घटना घट्यो, त्यस्तो घटना नेपालमा घट्न सक्दैन।
बङ्गलादेश मात्रै होइन, तपाईँलाई म भन्छु श्रीलङ्काको जुन गभर्मेन्ट प्रोक्सी गभर्मेन्ट बनाएको थियो अमेरिकनहरूले, त्यसले पनि ठिक ढङ्गले काम गरेन। बङ्गलादेशको सरकार पनि अमेरिकनले आफ्नो पक्षमा बनाएको हो। शेख हसिना ओजेजीले एउटा टापु मागेको थियो मलाई, मैले दिइनँ, बाउले बनाए देश, म बहिर्गमनमा पर्नु पर्यो भन्नुभयो नि पछि त ठ्याक्कै चाहिँ तपाईँको त्यो सरकारको विरुद्धमा पनि नारा उठिसकेको छ। अहिले बनेको अमेरिकन सरकारले बनाएको सरकारको विरुद्धमा पनि त्यहाँको मान्छे उठिसकेको छ। त्यो भावनाले बङ्गलादेशमा पनि उनले उनको राम्रो ढङ्गले काम गरेन। अब मध्यनजर, अब शक्ति केन्द्र, अब चाहिँ भूराजनीतिक अखडा चाहिँ नेपाल हुन्छ, नेपाल हुन्छ। सम्भवतः त्यो शेख हसिना प्रधानमन्त्रीले भनेको टापुदेखि यो वेस्ट बङ्गालको भूभागदेखि हाम्रो धरान,
जस्तो त्यहाँ भाग्नुपर्ने अवस्था आयो, नेपालमा त्यो अवस्था आउन सक्छ सक्दैन?
होइन यो भाग्नुपर्ने भन्दा पनि अब यो यदि डेमोक्रेटिक एलायन्स पश्चिमाले जुन ढङ्गले यहाँ लगानी गरे हो आजसम्म एमसिसीको लागि जे प्रयत्न गरेको हो, वीरेन्द्र हत्याकाण्डदेखि लिएर राजाको बहिर्गमनसम्म भयो जुन प्रक्रियाको लागि, त्यसको लागि उनीहरूले आफ्नो एक्सनले काम गर्छन्। जस्तो एमसिसीको कामहरू, सडक विस्तार, तपाईँको त्यो 11,000 भोल्टेजका ट्रान्सफर्मरहरू विकास, तपाईँको कहाँ कहाँ अखडामा चाहिँ स्थायी अखडा राख्ने कुराहरू, त्यसको लागि कन्फ्रोन्टेसनमा जाने, जाति जनजाति, हिन्दू हिन्दू राष्ट्र, दुर्गा दाइरको यस्तै आन्दोलन, सबैका आन्दोलन आवरणमा एकदमै कन्फ्रोन्टेसन गराएर हिंसा, सामाजिक हिंसा गराएर उनीहरू ब्यारेकै खडा गर्छन्, स्थायी रूपमै खडा गर्छन्। दसौँ हजार सेना त सिभिलमै उनीहरूको आदान प्रदान आउने जाने भइरहेछ भन्छ पश्चिमाहरूको, त्यसलाई चाहिँ उहाँहरूले वर्दीमै उतार्नुहुन्छ अखडा बनाएर। यदि त्यो उहाँहरू हार्नुभयो, अर्थात् डोनाल्ड ट्रम्प जित्यो भने, रिपब्लिकन जित्यो भने अस्थायी रूपमा यो तेस्रो विश्वयुद्ध जाँदैछ नि अगाडि जुन तयारी गर्दैछ, त्यो चाहिँ केही समयको लागि बन्द हुन्छ, स्टपै गरिदिन्छन् उहाँले। र उहाँले आप्रवासीहरूलाई देश निकाला गर्छु भनेको छ 35-40 लाख आप्रवासीहरूलाई। त्यो रिपब्लिकन जित्दाखेरिको घटनाक्रम त्यो हुने भयो, त्यसमा 2-2.5 लाख नेपाली पनि फिर्ता हुन्छन्, कैयौँ क्लज भएका, मुद्दा भएका, पुलिस केस भएकाहरू, अमेरिकाका लागि घृणित भएका मान्छेहरू फिर्ता हुन्छन् आप्रवासीको नाममा, प्रवासीको नाममा। त्यो भावनाले विश्व राजनीतिक घटनाक्रम यसै बस्दैन। यहाँ चाहिँ के हुन्छ भने अब जुन ढङ्गले हिजो यो गणतन्त्रले ठिक गरेन, बाह्र बुधेले हामीलाई अब करेक्सन गर्नुपर्छ भन्ने माओवादीभित्र पनि तपाईँको चाहिँ नि अब गुरुङ, देव गुरुङहरू सशक्त रूपमा चाहिँ त्यो जनार्दन शर्माको विरुद्धमा लागेकै हो नि। उहाँहरूले प्रयत्न गर्दा गर्दै उहाँहरू हारिरहनु भएको छ, दुई लाइन सङ्घर्ष हारिरहेछ, तर पनि त्यहाँभित्र उहाँहरूले फोर्थ पोलिटिक्स थ्योरीलाई उहाँले अभ्यास गर्दै हुनुहुन्छ। अहिले प्रचण्ड पनि समीक्षा गर्दै हुनुहुन्छ होला। त्यो भावनाले अहिलेको घटनाक्रममा यो काङ्ग्रेस एमाले बहिर्गमित भएर सशक्त एउटा चाहिँ नि राष्ट्रवादी सरकार बन्न पनि सक्छ। त्यसको लागि चाहिँ फोर्थ पोलिटिक्स थ्योरी जान्छ। रसियन ब्रिक्सहरू, अमेरिकनहरू, इन्डियनहरू चाहिँ नि एक ढङ्गले अब हामीले अमेरिकनले हार स्वीकार गर्नुपर्ने अवस्था आउन सक्छ। कि त सिधा सिधा युद्धवारमा आउनु पर्यो, जस्तो ताइवान देखिरहनु भएको छ होइन, जापानी सागरमा द्वीपमा चाहिँ तपाईँको प्रक्षेपण गरेका ठुला ठुला चाहिँ एयरबेसहरू, समुद्रीहरूमा चाहिँ जहाजहरू प्रक्षेपण गरेका कुराहरू, हुद्दीदेखि लिएर चाहिँ हमासदेखि लिएर चाहिँ आयतुल्ला खामेनीले यति गाली गरिदिनु भयो, सिया सुन्नीको नाममा तिमीहरू यस्तो गर्छौ भने खबरदार, तिमीहरूले चाहिँ अस्तित्व समाप्त होला, तिम्रो नक्सा मेटाइन्छ भनेपछि साउदी अरेबियाका राजा आयतुल्ला खामेनी कहाँ गएर दर्शन गर्नुभयो। अहिले पनि संसारको एयरबेस ठुलो शक्ति केन्द्र भनेको अमेरिकाको साउदी अरेबिया हो,
उनको नेपालको कन्डिसनमा त्यो अवस्था
दोस्रो बेस नेपाल हो। अहिले अमेरिकन एम्बेसी छ नि हजुर महाराजगञ्जमा, त्यो ठुलो बेस चाहिँ नेपाल हो, दोस्रो हो संसारकै ठुलो उसको नेपाल शक्ति केन्द्रको चक्रव्यूहमा छ। यसलाई ठिक ढङ्गले राष्ट्रवादीहरूले नेतृत्व गर्न सक्यो भने सक्यो, नत्र पुरानै संस्कृतिको भनेर महाराज राज सरकारलाई पनि विवादमा तानेर, राजालाई पनि विवादमा तानेर आखिर चीन र भारतको विरुद्धमा लाग्ने कुनै पनि सांस्कृतिक राजा, बेबी राजा, बच्चा राजा, सांस्कृतिक राजा उहाँले त स्वीकार्नु भएन हिजै। नत्र त्यो कुरा त हिजो कैयौँ बाबुराम भट्टराईहरूले चाहिँ तपाईँको इन्द्र लोहनी मार्फत कान्तिपुर मिडियामा, रुक्माङ्गद कटुवाल दुई ताराले संसदमै छलफल भएका हुन्, उहाँले सब त्यागेको। यो अझ त्यो खास गरी युवा राजा पारस सरकारले यदि त्यस्तो अवस्था बन्यो विश्व ध्रुवमा यिनीहरूलाई कत्लेआम गरेर देश छोडेर लखट्नै पर्ने भयो, अमेरिकन यो डिप स्टेट पोलिसी हार्यो र चाहिँ रिपब्लिकनहरू जित्यो भने युवा राजा पारस चाहिँ अगाडि आएर यिनलाई कत्लेआम गरेर एउटा राष्ट्रवादी सरकार बन्न सक्ने अवस्था बन्छ। त्यसमा भारत र चीन, रसिया एकै ठाउँ हुन्छन्।
प्रचण्डलाई यिनीहरूले जेल हाल्ने प्लान गरिरहेछन् हो,
प्रचण्डलाई जेल हाल्ने होइन, इतिहासमा प्रचण्ड फेरि सशक्त प्रधानमन्त्री हुने अवस्था देखिन्छ, सम्भव छैन।
यिनीहरू हाल्न सक्छन् कि सक्दैन?
किनकि उनले दुईटा कुरा लिए।
काङ्ग्रेस एमाले प्रचण्डलाई
हिजो राजादेखि पञ्चायतदेखि चलिआएको गिरिबन्धु टी स्टेट छोड्नेवाला छैन। गिरिबन्धु टी स्टेट त राजा महाराजा दुनियाँले बचाएर ल्याएको सम्पत्ति हो, राष्ट्रिय सम्पत्ति हो। त्यो सम्पत्तिको विरुद्धमा जसरी केपी ओली लागेको र त्यो तपाईँले यो नेपालीलाई शरणार्थी बनाएर, भुटानी शरणार्थी बनाएर लग्नुभयो नि हो, त्यो भुटानी शरणार्थी प्रकरण यो दुईटा मुद्दामा छोडिदिन भन्नुभएको छ। त यिनीहरूले जाने भनेको एउटै कुरा छ, क्यान्टोनमेन्टको कुरा। त क्यान्टोनमेन्टको कुरा नेपाल सरकारका कर्मचारी बसेर गर्नुभएको छ। शान्ति मन्त्रालय छ, अनमिन छ, युएन छ, त्यो त्यसमा नेपाल सरकारका कर्मचारी बसेर गर्नुभएको छ। त्यो अदालत जान्छ र त्यो प्रचण्डहरू त्यहाँका कमान्डरहरू कसैको पनि त्यहाँ आउँदैन अगाडि। त्यो अडिट भएको छ, महालेखामा गएको छ, त्यो विभिन्न चाहिँ कोष तथा लेखा नियन्त्रणमा गएको छ। त्यो कुरा उहाँहरूले क्यान्टोनमेन्टबाट प्रचण्डलाई सहजै तपाईँको त्यहाँ ठोक्नेवाला त्यो स्थिति देखिँदैन। हामीले अध्ययन गर्दाखेरि प्रचण्ड विश्व भूरान्तिले प्रचण्डलाई प्रधानमन्त्री बनाउँदैछ, वैश्विक भूरान्तिले।
प्रचण्ड फेरि प्रधानमन्त्री बन्दैछन्, प्रधानमन्त्री बन्दैछन् प्रचण्ड। अब
किनभने विश्व भूरान्तिले चनाको भएर हेरिरहेछ नेपालमा। अब पछिल्लो जे जति भयो
राजा र प्रचण्डले हात मिलाएको भन्ने कुराहरू जुन आइरहेछ बाहिर,
अब त्यो त उहाँले दिनु नै पर्यो। खास गरिकन प्रचण्डले चाहिँ नि जवाफै दिनुभयो ठुलो खुला मञ्चमा, त्यति दिनु पर्थ्यो कि पर्थेन। अब प्रचण्डले पूर्व प्रशासक एउटा पनि कार्यकारी प्रधानमन्त्रीको हकमा हिजोको राजा हेर्नु सौभाग्यले बन्छ राजा, दुई पटक श्रीपेच लाउनु भयो, राज्यरोहण गर्नुभयो, तर राज्य अभिषेक हुन पाएन। उहाँ सौभाग्यले राजा बन्नुभएको मान्छे, त्यत्रो शासन चलाउनु भएको मान्छे चाहिँ अब भेटे पनि राम्रै सहजै छलफल हुन्थ्यो होला। मैले सुने चाहिँ अब राजा त्यहाँ हुनुहुन्छ अरे एयरपोर्टमा भनेपछि प्रचण्डले ठिकै छ अब किन भनेर यसो वेटिङ गरेर साइड साइडबाटै गएको भन्ने कुरा आयो। भेट्या भयो भने केही फरक पर्थेन, तर उहाँले होइन गलत भयो, राजाले यहाँ प्रचण्ड छ अरे उतैबाट भाग्नु पऱ्यो भन्नुभयो, आफ्नो पक्षमा कुरा गर्ने कुरा हो, भेट्दा केही फरक पर्ने होइन। तर सचिवालय स्तरमा, सचिवालय त छ नि, राजाले पनि सचिवालय परिवर्तन गर्नुभएको छ, उहाँले आफ्नै सचिवालय बनाउनु भएको छ। अहिले चाहिँ आफ्नो भाइको छोरी खास गरी सितासमा देवयानी सरकार हुनुहुन्थ्यो, देवयानी सरकार अलि बढी साउथ ब्लकबाट अलि बढी मित्र राष्ट्रहरूले आफ्नो पक्षमा कुराकानी चलाएको हो कि भन्ने हिसाबमा उहाँले जुन अब सितासमा भाइको छोरी राख्नु भएको छ, उहाँ सरकार अथवा प्रचण्डको एउटा चाहिँ सचिवालय छ, कार्यकारी त गङ्गाजी नै हुनुहुन्छ होला। अब उहाँ चाहिँ अब नेत्री हुनुहुन्छ, उहाँ माओवादी उहाँ केन्द्रको चाहिँ ठुलो नेत्री हुनुहुन्छ र त्यसकारण उहाँ स्वकीय हुनुहुन्छ होला। छोरी भएर त होइन नि, यो छोरी भनिदिने प्रवृत्ति पनि राम्रो हुँदैन र उहाँ छोरी भएर त होइन होला, र उहाँहरूको स्तरमा भए हुनसक्छ कहीँ। कसैले त अब भँगेरी होटेलमा भेट भयो, कहाँ भँगेरी होटेल होइन, तर त्यस्तो होइन। पूर्व शासक प्रशासकहरूले भेट्दा केही फरक पर्दैन। राष्ट्र राष्ट्रियताको मुद्दामा छलफल हुन्छ, प्रचण्डहरूको पनि छलफल हुन्छ राष्ट्र राष्ट्रियताको मुद्दामा। अन्तर्राष्ट्रिय भूपरिस्थितिले हाम्रो भू राजनैतिक परिस्थितिले कहाँ पुर्याउँछ भन्ने कुरामा प्रचण्ड कमरेडको पनि गहन रूपमा उहाँले अध्ययन गरिरहनु भयो होला। अब उनी आन्दोलनले अब यो यही अवस्थामा रहन्न, यो अन्तर्राष्ट्रिय हामीलाई गाली बेइज्जती छ नि हजुरको, मैले भने जे जे नाम लिएँ, हाम्रो सभ्यता सनातन वैदिक सभ्यताको विरुद्धमा जस्तो प्रचण्डले नै गर्दा असार 9 गते फैसला भयो, हाम्रो ओम श्री री री लिरी हुन त हिजो जनयुद्ध नै बाइबल माओवादमा आयो, जनयुद्धले नै धेरै माओवाद बाइबल ल्यायो, तर फेरि त्यसलाई रोक्नलाई, सनातन धर्म रोक्नलाई त प्रचण्डकै सरकार चाहियो नि त। असार 9 गते फैसला गर्यो। त्यसै गरी यो विकृतिका विरुद्धमा यो समलिङ्गी तेस्रो लिङ्गीहरूको यो पर्यटन यो हब बनाउने भन्ने कुरा छ, यसको विरुद्धमा र डिप स्टेट प्रणालीको विरुद्धमा जसरी विश्व बुरान्ती आयो, प्रचण्ड कमरेड आउनुहोस्, छलफल गर्नुहोस्, तपाईँ प्रधानमन्त्री हो।
हस् त, नमस्कार।
जनताले त्यही भनिरहेछन्। सबैमा धन्यवाद, नमस्कार।